कमलले चाहिँ केटी लिएर आएछ, यसले बिहे गरेर आइसकेछ भन्ने हल्ला भयो।
ए।
त्यो भइसकेपछि त गाह्रो भयो। सम्बन्ध र समय एकै हो भन्ने लाग्छ मलाई। जहाँ समय त्यहाँ सम्बन्ध भन्ने कुरा रहेछ। साइकलमा चामल पुऱ्याउने, ल्याउने, घर घरमा पुऱ्याउने, मजाले भारी बोकेरै हिँड्थेँ कि। तर साँच्चै हो, विदेश जानको लागि पासपोर्ट पनि बनाएको थिएँ।
ए।
अब म पत्रकार, त्यहाँ चाहिँ निरीक्षण गर्न आयो भन्ने बुझेछन् क्या सबैले।
हजुर। ए।
पहिल्यै गुड मर्निङ सर भने कि म छिर्ने बित्तिकै यस्तो अड भयो नि मलाई।
अँ।
म रहन्जेल चाहिँ बुवा मम्मीलाई केही नहोस् भन्ने सोच भन्छ कि जहिले पनि।
कमल दाई, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you Srijana.
आरामै हुनुहुन्छ?
ठिक छ।
कसो चलिरहेछ यहाँको दिनचर्या?
अब बिहान अफिस आउने हो अनि बेलुका घर जाने हो। अब अफिसमै हुँदाखेरि लगभग लगभग काममै व्यस्त भइन्छ, त्यही छ।
हजुर त मिडियाको मान्छे, के चलिरहेछ मार्केटमा हट हट कुराहरू?
अब जे चिज पनि नयाँ भइहाल्छ नि होइन, आइन्जेल अब कतिपय विषयवस्तुहरूले हामीलाई तानिरहेको हुन्छ। अब अहिले पछिल्लो समय अलिकति के भन्छ, सोसल मिडियामै आएका कुराहरू नै बढी फोकस छ।
हजुर।
हामीले तिजको विषयलाई लिएर अलिकति विज्ञप्ति ल्यायौँ।
हजुर हजुर।
विज्ञप्तिपछि गृह मन्त्रालय गयो। गृह मन्त्रालयले पहिलोपटक भनौँ न यो एउटा एक्सनमै जानुपर्छ, यो ठिक भएन होइन, समाजलाई दूषित बनाउने खालका गीतहरू आए भन्नुभयो। हामी लोकसञ्चारकर्मी नेपालको जति थियौँ एकपटक प्रहरी पनि खास यस्तो हो, हामीले लड्नुपर्छ भन्ने चाहिँ होइन, किनभने यो लडाइँ खास राज्यले लड्नुपर्ने लडाइँ नै हो जस्तो लाग्छ।
यो लडाइँ चाहिँ के का लागि? हजुर।
र कुनै एउटा सेन्सर बोर्ड भइदिएको भए लोक गीत सङ्गीतको पनि जस्तै चलचित्रको सेन्सर बोर्ड छ, चलचित्रले त सेन्सर बोर्डले लड्छ नि त, व्यक्तिगत लड्नु पर्दैन थियो, एउटा अर्को संस्था गएर लड्नु पर्दैन थियो। आजको लडाइँ चाहिँ के को देखिन्छ भने होडबाजीका कारण, जस्तो गीत सङ्गीतको होडबाजी के आए, कस्तोले बजार राम्रो पाउँछ, कस्तोले बजार बिगार्छ भन्ने कुरा। अब हामी सञ्चारकर्मीहरूलाई चाहिँ चिन्ता हुन्छ, अब जे आयो त्यसलाई हामीले पचाउन थाल्ने हो भने त नेगेटिभै भयो नि। ठिक छ त, पप गीतमा सुटेबल होला त्यो अलिकति त्यो प्याटर्नमा, कति ऱ्याप गीतमा त सुटेबलै मान्छन् होइन, त्यस्तै खालका शब्दहरू। तर लोकगीत भन्ने बित्तिकै त त्यसलाई सुटेबल मानिएन नि त। पहिल्यै लोकगीत भनिएको छ, त्यो मौलिक भनिएको छ, समाजले चाहने कुरा मात्र भनेको छ, त्यो ठ्याक्कै समाज दूषित पार्ने त भएन नि भनेर हामी लागे हो।
मतलब लोकगीतमा यस्तो शब्दहरू चाहिँ अलि छाडा भयो, तर ऱ्यापहरूमा चाहिँ युज टु ओके ओकेमै हो भन्न खोज्नुभयो?
ब्युरोले छाडा त्यो हामीले त्यसलाई पनि जस्तो सेन्सर बोर्डले भोलि यति गर्न पाइँदैन भन्ने चिज चाहिँ बनाओस्। अब त्यहाँ ऱ्यापमा हामी लोकसञ्चारकर्मी भएको हिसाबले चाहिँ लोकगीतलाई नै फोकस गऱ्यौँ होइन, हामीले अर्को ठाउँमा जान खोजेनौँ।
हजुर हजुर।
तर भोलि लोकगीतमा यिनीहरूले रोके, अब हामी पपमा गएर या ऱ्यापमा गएर जे पनि गर्छौँ भन्ने पनि त हुन्छ नि होइन, त्यो अवस्था पनि नआउला भन्न सकिएन। तर हामीले यो रोक्नुको कारण चाहिँ या अब प्रहरीले यसलाई एक्सन लिनु पर्यो भनेर हामीलाई आग्रह गर्नुको कारण चाहिँ त्यही हो। उहाँहरूलाई पनि गाह्रो भयो। रिपोर्ट जहाँ जसले नि भन्छ भेट्यो कि यस्तो खालको छ, तपाईँहरू प्रहरी भएर पनि किन केही गर्न सक्नु भएन भनेर हामीलाई तनाव हुन्छ। तर हामीलाई अहिलेसम्म कसरी उजुरी नहाल्दा यो भयो, अब हामी अगाडि बढ्छौँ भनेर प्रहरीले नै ठाउँ दिएपछि हामी अगाडि बढ्यौँ।
ओके, अहिले अब आयुष र एलिजेको पनि बिहे सोच्नै नसकेको कुराहरू भइरहेछ होइन, मान्छेहरू अचम्मैमै परिराख्नु भएको छ कि यहाँलाई चाहिँ कतिको झट्का लाग्यो?
आयुष र एलिजेको बिहेले ए उनीहरूको त विवाहको कुरा पहिले थियो होइन र, इङ्गेजमेन्ट नै भएको थियो नि।
हजुर हजुर, इङ्गेजमेन्ट त भयो, तर यसरी यो कानुनी रूपमा गएर उनीहरू बिहे गर्लान् भन्ने कि?
अनि यस्तो कानुनी रूपमा विवाह गरेको त राम्रै हो नि। त्यो कतिपय कुराहरू कानुनी रूपमै, कानुनी विवाह नै त आखिर विवाह गरे पनि विवाह दर्ता गर्न त हामी कोर्टमै जानुपर्छ।
हजुर हजुर।
त्यो ठिकै हो जस्तो लाग्छ। उनीहरू यदि आफू लागि आफूलाई चाहिने त हो नि होइन, विवाह भनेकै चाहिँ मैले स्वीकारेको छु भने कानुनले पनि स्वीकारिसकेको कुरा हो भनेर कोर्टमा गएको त राम्रै हो नि। अहिले पछिल्लो समय त यो सिस्टमै चलाएको छ। हुन त फेरि विवाह भइसकेपछि डिभोर्स हुनेको पनि लर्कै हुन्छ, कानुनी विवाह गरे पनि जे भयो नि, तर ठिकै होला यो त।
हजुर। यहाँको पनि अन्तर्जातीय विवाह है?
मेरो त्यस्तो पुरै अन्तर्जातीय जस्तो पनि होइन, तर अन्तर्जातीय जस्तै पनि हो। अब कस्तो हो भने ठ्याक्कै विवाह कुरा आइहाल्यो। हामी अब म चाहिँ अब के अरे छेत्री, होइन।
हजुर।
अझ हामी छेत्री बाहुनले अनि श्रीमती भुजेल त्यसरी विवाह भएको हो, अन्तर्जातीय जस्तै हो।
ए। कतिको सहज थियो त्यति बेला। अब अझ त भनौँ न हाम्रो बुवा मम्मीले चाहिँ आफ्नै कास्ट भन्नुहुन्छ कि प्रायोरिटी त्यसमा राख्नुहुन्छ नि त।
हो, खास विवाह चाहिँ तपाईँले भने जस्तै बुवा आमाको चाहना चाहिँ त्यही हुन्छ होला। मलाई फेरि बुवा मम्मीले तैँले किन गल्ती गरिस् पनि भन्नु भएन, किनभने मैले मेरो रोजाइ लिएर गएको थिएँ, तर विवाह गर्छु भनेर लिएर गएँ होइन। यो एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ। मैले मेरो श्रीमती चाहिँ अहिले जो मेरो श्रीमती हुनुहुन्छ उहाँ चाहिँ मेरो साथी हुनुहुन्थ्यो, अनि मेरो गाउँ घुम्न जाउँ भने होइन।
ए।
खास हाम्रो त्यस्तो एकदम डिप लभ पनि होइन, विवाह गरे पनि हामी 3-4 वर्षपछि विवाह गरौँला भन्यो।
जस्ट रिलेसनमै हुनुहुन्थ्यो?
नयाँ रिलेसन पनि त्यस्तो हार्डली होइन। अहिले पनि अब 10 कक्षा 11 कक्षा पढे, 10 एसएलसी दिएर काठमाडौँ आएको मान्छे अब रिलेसन भन्ने कहाँ सोचिन्छ र होइन। साथी थियो। अब त्यसपछि चाहिँ गाउँमा गएपछि चाहिँ मैले भने विवाह गरे पनि 3-4 वर्षपछि गरौँला भने, तर गाउँभरि के हल्ला भयो, कमलले चाहिँ केटी लिएर आएछ, यसले बिहे गरेर आइसकेछ भन्ने हल्ला भयो।
ए।
त्यो भइसकेपछि त गाह्रो भयो। अनि मेरो वाइफले नि फोन अफ गरिदियो, किनभने अब त्यस्तो हल्ला आइसकेपछि अब झन् गाह्रो भयो, बरु माइत पनि म गरिदिन्छु भनेर बुवा मम्मीले पनि होइन ठिकै छ, अब मान्छे 50 वर्ष पुगेर नै विवाह गरेको उदाहरणहरू छन्, कहिले 15 वर्ष नै गरेको छन्, तिमीहरू 17 वर्ष भइहाल्यो केही हुन्न विवाह गरायो भन्नुभयो। अनि हामी 2 हप्ता त अझ वेटिङमै बस्यौँ, किनभने गर्ने नगर्ने विवाह नगरौँ गरौँ भन्नेमा थियो भने होइन, बुवाले चाहिँ विवाह गरौँ भनेर बुवा आफै काठमाडौँ आएर गहना किनेर अनि घरमा अझ मेरो दिदीको साइली दिदीको सासूलाई मैले ससुराली जस्तो बनाएर, किनभने अब भगाएर जस्तो नै भगाएर जस्तै भयो कि अब मैले गाउँमा घुम्न लिएर गएको साथीलाई विवाह गर्नुपर्ने भइसकेपछि त होइन।
ए। अह। बिहे गरौँ भनेर होइन।
अहिले पनि यो कुरा कहिलेकाहीँ मेरो वाइफले गर्छ कि हामीले चाहिँ त्यसरी गएको, आखिर विवाह चाहिँ त्यसरी भयो, विवाह हुन्छ भनेर न मैले सोचेको थिएँ न तपाईँले सोच्नु भएको थियो भन्छ कि कहिलेकाहीँ। त्यो कल्पनै नगरेको कुरा हो नि त। इभन मलाई बनेपाबाट पनि दिदीले गाउँ, बनेपामा दिदी हुनुहुन्थ्यो सजना दिदी, दिदीले चाहिँ गाउँ नलिएर नजा, फेरि त्यही हल्ला हुन्छ, गाउँ लैसके चाहिँ बे गरे भन्छन्, लिएर नजा भनेर।
हजुर। ए।
हामी त अघि दिदीको घरमा बसेका थियौँ, अनि मेरो वाइफ पनि त्यहाँ दिदीको घरमा बसेको थियो, हामी साथ साथ थियौँ। अनि त्यो भनेपछि अब हामी त्यस्तो नेगेटिभ कुनै त्यो सोचले पनि गएको होइन नि त, है गाउँ चाहिँ होइन दिदी केही हुन्न, फर्केर आउनु त हो नि, गाउँ घुमेर आउनु त हो नि, कसले के भन्छ र भनेर लिएर गयो। लास्टमा विवाह भयो।
ए।
तर त्यो विवाह पश्चातको जिन्दगी चाहिँ हामीले अगाडिको जस्तो भएन कि, अझ कठिन भयो नि त।
हजुर।
विवाह भनिसकेपछि चाहिँ अलि 17 वर्ष एसएलसी दिएको थिएँ, 16 वर्षमा एसएलसी दिएँ, नयाँ वर्षको दिन थियो भने चाहिँ चैतमा मेरो जन्मदिन भयो, त्यसपछि 16 कटेर 17 लागेको थिएँ।
कति वर्षमा यहाँले बिहे गर्नुभयो? 17 वर्ष। ए, भनेपछि भाउजू अझै सानी हुनुहुन्थ्यो।
मभन्दा 1 वर्ष जेठी छ कि, त्यही भएर नि उसले 1-1.5 वर्षै जेठी होला सायद।
ए। हो र?
अनि उसले चाहिँ म जेठी हो, झन् कुरा मिल्दैन, विवाह गर्नु अहिले नगरौँ भन्ने उसको पनि दबाब थियो घरमा पनि क्या, तत्कालै त्यो नसोचौँ म कुरा मिलाउँला घरमा माइत भनेको थियो मैले।
अँ। हजुर हजुर।
दुई
यत्रो साहस बोकेको मान्छे त्यति बेला अलिकति आँट आयो कि आएन? हामीले त गलत गरेकै होइन नि त, भनौँ घरमा।
होइन मैले बिहे गरेकै होइन भन्ने मलाई थाहा थियो, मैले गाउँमा घुमाउनु लिएर गयो भन्ने मलाई थाहा थियो होइन।
अँ।
अब त्यहाँ गएर त्यो हुन्छ, त्यो रिजल्ट आउँछ भन्ने पनि थाहा थिएन नि त। तर होस् अब जे हुन्छ हुन्छ स्वीकार होला भन्ने कुरा, किनकि अब उनी पनि राम्रै नै थिए होइन।
हजुर हजुर
अनि ठिकै छ, विवाह गर्ने उमेर पनि पुग्न लाग्यो हो। रेडियोमा चाहिँ हामी एकदम धेरै फोन गर्ने, उनको कार्यक्रम के अरे उनले एउटा कार्यक्रममा फोन गरेन भने त्यो कार्यक्रम मेरो पनि फोन जान्थ्यो।
हजुर।
अनि उनले हाम्रो अपरिचित रूपमै उनले मलाई विस गर्थ्यो कि मैले उनलाई विस गर्थेँ कि रेडियोमा चाहिँ।
अँ। ए।
त्यसरी चिनजान भयो, मेरो नम्बर साटासाट भयो। नयाँ वर्ष मनाउन म बनेपा आएको छु, आउनुहुन्छ तपाईँहरू नि भनेर उनले फोन गरे नि, ए म काम गरिरहेको ठाउँबाट नयाँ वर्ष मनाउन जान्छु भनेर दिदीसँग कति हजार रुपियाँ मागेर अनि नयाँ वर्ष मनाउनु धुलीखेल गएको मान्छे हो कि। नयाँ वर्ष मनाउनु गएको धुलीखेल गएको मान्छे होइन, आज धुलीखेलै बस्ने भन्यो।
अँ।
अनि गफ गर्दा गर्दै मेरो गाउँ घुम्न जाउँ नि त, रमाइलो छ यो धुलीखेलभन्दा त कति रमाइलो छ भन्यो। अनि ल ल भन्यो। कहीँ कतै त्यति बेलासम्म पनि बिहेको कुरा आएको थिएन भने सोच्नमा।
ए।
अब त्यहाँ गएँ, मान्छेले भन्यो अब हल्ला हुन्छ भनेर।
हल्ला भयो। मैले गाउँमा पनि बुवा मम्मीलाई पनि केटी लिएर आएँ भने होइन कि साथी आउनु भएको छ त्यसै गरी फोन गरेँ, एउटा साथी आउने भनेको छ घुम्नलाई। इभन मेरो दुईजना दिदी हुनुहुन्थ्यो, दुइटै दिदीलाई कल गरेँ, पढ्दै हुनुहुन्थ्यो दिदीहरू चाहिँ 11 12।
हजुर।
अनि यसरी आएको छ कि अप्ठ्यारो त हुँदैन नि भनेको थिएँ, अप्ठ्यारो हुँदैन तँलाई मार्छन् बुवा मम्मीले भनेको थियो पहिल्यै होइन दिदीले चाहिँ। अहिले अब दिदीहरूको पनि विवाह त भइसक्यो दुइटै दिदीको, तर दिदीहरूको भन्दा पनि अगाडि बिहे गरेँ भने त मैले।
कत्रो इन्ट्रेस्टिङ कहानी रहेछ यहाँको। अहिले सम्बन्ध कस्तो छ?
एकदमै राम्रो छ, मलाई एकदम बुझ्छ। पर पहिला पहिला अलि बुझ्दैन थियो किन यो फिल्डमा गयो हो भन्ने। फेरि उसले फोन गर्ने कार्यक्रमहरूमा पनि रेडियोमै फोन गर्ने मान्छेले रेडियोमा गएको किन उसले शङ्का गरे होला भन्ने लाग्थ्यो। पहिला सुरु सुरुमा चाहिँ गाह्रै भयो उसलाई यो फिल्डमा, किनभने टाइम एकदम धेरै मैले यता टाइम लस गर्थेँ।
हजुर।
लगभग लगभग बेलुका 12 1 2 बज्थ्यो घर जाँदा, कहिले नाइट ड्युटी नै गरिदिन्थेँ। त्यस्तो बेला चाहिँ उसलाई एकदमै धेरै उसले मलाई यो छोडिदिनु काम, यति हार्डवर्क नगर्नु, यसले गाह्रो बनाउँछ पछि भन्ने टाइपले उसले मलाई एकदम धेरै यो कामबाट चाहिँ ब्याक गराउन खोज्थ्यो। अहिले चाहिँ केही भन्दैन, 2 बजी गए पनि केही भन्दैन, एकदम धेरै बुझ्छ।
है, बुझ्नुभएको छ अहिले चाहिँ।
अहिले चाहिँ किन बुझ्छ भने जे चिज पनि चेन्ज हुँदै जानुपर्छ।
हजुर।
अब मैले गरेको काम सक्सेस थिएन भने त म फेल भएँ नि त, मैले नगर भन्दा भन्दै तैँले यो गरेर यस्तो भएको त हो नि भन्ने उसलाई पर्थ्यो।
हजुर।
तर उसले हार्यो नि त फेरि, मैले नगर भनेको काम पनि तैँले गरेर सक्सेस भइस् भन्ने भएर पनि होला अहिले उसले केही भन्दैन।
नगर्नु भनेर।
बरु खाना खाने कति बेला त्यति उसले सोध्ने, कहाँ छ त्यस्तो सोध्दैन, केही आवश्यकता परेको खण्डमा सोध्छ। एकदमै बुझ्ने छ। दुईवटा सन्तान भए होइन, एउटा छोरी नै 7-8मा पढ्ने भइसक्यो, 7मा पढ्ने, छोरा युकेजी पढ्ने भइसक्यो।
हजुर।
जस बुझ्ने छ श्रीमतीले।
के मिडिया फिल्डमा ल्याउँ भन्ने छ कि छैन?
पहिला उसलाई इन्ट्रेस्ट थियो सुरु सुरुमा, उसको चाहिँ भोइस नै मिडियामा आउने खालको भोइस थियो।
हजुर। ए।
उसको भोइस टेस्ट पनि भएर रेडियोमा चाहिँ पास भएको हो होइन, पहिला मसँग विवाह हुनुभन्दा अगाडि नै। तर त्यो बेला नि उसले रेडियोमा काम गरेन। त्यसपछि त्यो बेला भोइस टेस्ट भन्ने हुन्थ्यो कि अहिले जस्तो हुन्न नि त।
हजुर हजुर।
त्यसपछि उसले ट्राई गरेन। मैले अहिले गर भने नि गर्दिनँ भन्छ होइन।
त्यस्तो राम्रो आवाज भएको मान्छे किन र हजुरले अलिकति?
त्यो उसको त्यो समय जस्तो म काठमाडौँ बसेँ, काठमाडौँमा म सङ्घर्ष गर्ने टाइममा चाहिँ उनी गाउँमै भइन्, नानी भयो। विवाह गरेको 2 वर्षमै नानी भइसकेपछि नानीलाई स्याहार सुसारमा लगभग लगभग 5-6 वर्ष लागिहाल्यो।
हजुर।
त्यसपछि फेरि बाबु भयो, बाबु भएपछि बाबु पनि अहिले 3-4 के अरे 5-6 वर्ष भइहाल्यो। त्यसपछि अब के भयो, घर बनिसकेपछि कस्तो हुँदो रहेछ नि, घर छोड्न मिलेन नि त, अर्को के मान्छे राख्नु पऱ्यो भनेपछि ऊ अब घरमै केयरिङमै बढी भयो।
हजुर।
अब परिवार बुवा मम्मी पनि सँगै, बुवा मम्मी सँग बस्छौँ हामी, अनि बुवा मम्मीलाई नि केयर गर्नु पऱ्यो। त्यति अब यतातिर आउने उसको इन्ट्रेस्ट पनि छैन, अब आउँदैन पनि होला सायद, भन्दिनँ मैले त्यो, अब उसको लाइफ पनि त हो नि होइन।
है, हजुरले पनि भन्नुहुन्न?
अब मलाई ठिक छ भने त जबरजस्त गर्ने कुरा नै भएन,
हजुर हजुर। यति लामो समयको यहाँको सम्बन्ध टिकी नै रहेछ होइन, अझै पनि लामो समय जाओस्, टिकी नै रहोस् भन्छु म चाहिँ।
जीवनभर जाओस् भन्नु पऱ्यो नि।
हजुर, जीवनभर जाओस् होइन, तर सम्बन्ध चाहिँ यति छिटो टुक्रिएर जान्छ कि अहिले चाहिँ। यहाँले चाहिँ कसरी टिकाउनु भएको छ सम्बन्धलाई?
सम्बन्ध भन्ने चाहिँ सम्बन्ध र समय एकै हो भन्ने लाग्छ मलाई। जहाँ समय त्यहाँ सम्बन्ध भन्ने कुरा रहेछ। र फेरि आफ्नो पेसा पनि तपाईँले गरेको काम, तपाईँले गर्ने काम र तपाईँ हिँड्ने बाटोहरू तपाईँको पार्टनरलाई भन्नुभयो भने तपाईँको सम्बन्ध कहिल्यै टुट्दैन। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो पोजिटिभ वेबाट तपाईँले देखाउनु भयो भने तपाईँको पार्टनर कहिले पनि बिच्किँदैन, जोसुकै होस्। सम्बन्ध सुधार्ने भनेकै त्यही हो, आफूले गरेको क्रियाकलाप सही हुनु पऱ्यो पहिला। आफू रङ वेमा हिँड्यो भने या आफ्नो को पार्टनर पनि, इभन म राइट छु तर मेरो वाइफ गलत छ भने त मैले पनि त सोच्ने बाध्य हुन्छ नि त होइन।
हजुर हजुर।
दुवै राइट भयो भने कहिलेकाहीँ हुन्छ जस्तो मिसअन्डरस्ट्यान्डिङ हुन सक्ला, तर त्यसलाई बुझ्दै गयो भने सम्बन्ध सुध्रिन्छ जस्तो लाग्छ। मैले अघि भने नि, कुनै समय उनले एकदमै धेरै यो फिल्डमै नआइज भन्नुको कारण उसलाई शङ्का भएर पनि होला नि त। तर उनी जसले शङ्का गर्यो उसलाई नै के भयो, यो फिल्डमै बस भन्ने पनि त भयो नि त होइन।
हजुर।
त्यो सम्बन्ध सुधार्ने चाहिँ आफूमा निहित हुन्छ जस्तो लाग्छ मलाई।
ओके।
त्यो चाहिँ अरूले त तँ राम्रो हो, अरूले तँ चाहिँ ठिक हो भन्दैमा सम्बन्ध सुध्रिन्न नि त, होइन?
आफूमा भर पर्छ।
आफूमा भर पर्नु पऱ्यो। आफू रङ छु, आफू रङ वेमा हिँडिरहेको छु अनि मैले अरूलाई दोष दिएर भएर भएन नि, होइन? त्यसमा चाहिँ आफू पनि ठिक हुनु पऱ्यो जस्तो लाग्छ।
अब यहाँको थोरै जर्नीको कुरा गरौँ न। यात्रा, काठमाडौँको यात्रा यहाँले कसरी तय गर्नुभयो त्यो सानो उमेरमा होइन?
मेरो त त्यो हाम्रो एसएलसी अगाडि नै मेरो जोर्नी अलिकति कठिन थियो। दाई, जेठो दाई त बाहिर हुनुहुन्थ्यो, ओमनमा काम गर्नुहुन्थ्यो। दाई विदेशी पश्चात हाम्रो परिवारमा एउटै सदस्य दाई नै, अलिकति जेठो दाई नै विदेशिनु भयो। त्यसपछि माइलो दाई काठमाडौँमा राम्रै जबहरू गर्नुहुन्थ्यो, पत्रिका पनि चलाउनुहुन्थ्यो दाइले चाहिँ। माइलो दाईको चाहिँ पहिल्यै पत्रिका थियो, एउटा छापा पत्रिका, प्रिन्टिङ पत्रिका। त्यसपछि अरू एक्स्ट्रा जब पनि गर्नुहुन्थ्यो। त्यो बेलामा म ठ्याक्कै टेस्ट भन्ने हुन्थ्यो एसएलसीभन्दा अगाडि दिने, होइन? अहिले नै हुन्छ होला सायद, के छ नि। अनि टेस्ट दिएर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एसएलसीको त्यो बाँकी टाइम चाहिँ पढ्ने भनेर पठाएको हो मलाई बुवा मम्मीले।
ए।
तर यहाँ मेरो मामाको छोरा चाहिँ भर्खर विदेशबाट आउनुभएको थियो, तर विदेशबाट आएपछि मामा छोराले फेरि टाइम, त्यो बाँकी टाइम चाहिँ केमा बिताउने भनेर चाहिँ यो काठको फर्निचरहरू हुन्छ, ठुलो ठुलो त्यो फर्निचरहरू चाहिँ बोक्नुहुन्थ्यो कि त्यो गाडामा हालेर। त्यहाँ चाहिँ राम्रो कमाइ हुन्थ्यो।
ए।
यो एक टिप बोक्यो भने तपाईँको 400-500 पनि आउँथ्यो कि टाढासम्म पुग्यो। अनि यो यहीँ दिल्ली बजार, अहिले म त्यो दिल्ली बजार हिँड्यो भने ओहो, मैले त यहाँ त्यो ठाउँ जहाँ मैले काम गरेको थिएँ त्यो ठाउँ अहिले पनि छ कि, तर अहिले चाहिँ ठुलो फर्निचर भएछ।
है?
अनि त्यो ठाउँ पुग्यो भने म प्रायः सम्झिहाल्छु, ओहो यहाँ त मैले काठ बोकेको, साइकलमा हाल्दै पुरा त्यो घर घरमा पुऱ्याउन गएको भन्ने मलाई।
त्यस्तो पनि काम गर्नुभयो हजुरले?
त्यसपछि झन् मेरो एकदम विवाहभन्दा अगाडिको त्यो काम हो, त्यो त मैले कसैलाई थाहा नदिएर मेरो खुसीले आएँ। तर दाइले जुन दिन मलाई थाहा पाउनुभयो, मैले अहिले लाली रसकै हामी दुईजना छौँ पार्टनरमा, दाइले जुन दिन थाहा पाउनुभयो मलाई कुट्दै लिएर जानुभयो, त यस्तो काम गर्ने भन्दै होइन यहाँ।
हजुर।
अनि दाइसँग काम गरेर भनेर होइन, मैले मतलब धेरै पैसा आउँछ नि त, 4-5 एक दिनमा 200-300 कमाइ भयो भने त म त्यो काम गर्छु नि त होइन।
त्यस्तो काम गर्नुपर्ने किन र हजुरले? ए।
दाइसँग भन्दा पैसा दाइले नदेला भन्ने हुन्छ नि त, दाइसँग काम गऱ्यो भने त दाइको काम गर्न गएको हुन्छ भनेर म त्यहाँ काम गरेँ। त्यसपछि त्यो मेरो मैले के मेरो चोइस भनौँ न, यहाँ जेसुकै होस् न भनेर दाइकोमा गयो भने एक महिना त काम गर्ने हो नि त, एक महिनाको लागि त जागिर कसले दिन्छ त, किनकि अर्को महिना त एसएलसी छ, म पढ्न आएको मान्छे, मलाई ल है ट्युसन पढ्न जा भनेर पठाएको मान्छे, बाबुले 1000 रुपियाँ दिएर पठाएको मान्छे, म त पढ्नु पर्ने हो नि त दाइसँग साथ लिएर।
आफै? हजुर। हजुर, हजुर।
तर मैले त्यो मिस्टेक गरेको थिएँ र पनि मैले राम्रो पैसा कमाएको थिएँ, कति 5-7 हजार कमाइसकेपछि दाइले थाहा पाउनु भयो कहाँ गयो भने घरमा फोन गरिसकेपछि पढिरह होला भनेर बुवा मम्मीलाई थाहा भएन, होइन यो त अर्को दाइसँग चाहिँ काम गरिरहेको छ भनेर थाहा पाएर मलाई गाली गरेर कुटेरै दाइले लिएर जानुभयो।
बाध्यताले होइन, रहरले।
र त्यो त रहर थियो, पछिको बाध्यता त भयो। त्यसपछि म गाउँ गएँ, गाउँ फर्केर एसएलसी दिएँ। एसएलसी दिए पश्चात काठमाडौँ आएँ, दाइसँग काम गर्दै थिएँ र विवाह भयो। विवाह भइसकेपछिको मेरो जर्नी चाहिँ निकै कठिन भयो, किनभने त्यहाँ बुवा मम्मीको पो स्वीकृत थियो, विवाह घर भन्ने थियो। बुवाले दाइलाई पनि त्यति राम्रोसँग सोध्नु भएन, ठुलो दाइलाई। अनि माइलो दाइले पनि होइन पढ्न एकदमै पढाउन चाहना हो कि मलाई चाहिँ, राम्रै पढिरहेको विद्यार्थी, दाजुभाइ मध्येमा ठुलो दाइले पनि पढ्न नपाउनु भएको राम्रो छ, त माइलो दाइ पनि पढ्न नपाएको, दिदीहरूले त धेरैले प्राउड पनि पढ्न नपाएको दिदीहरू पनि हुनुहुन्छ कि, जेठी दिदीहरू राम्रोसँग लेख्नु पनि हुन्न।
ए। ए, हजुर।
त्यो अवस्थामा हुर्केको अब यत्रो ठुलो परिवार पढ्नुपर्छ भन्दा भन्दा मैले बिग्रेर विवाह गरेँ भनौँ न आफ्नो चोइसमा। त्यसपछि मलाई गाह्रो भयो, काठमाडौँ आएँ। म मेरो गल्ती हो नि त, अब विवाह भइसकेपछि मैले दाईहरूलाई पनि गुहार्न सकिनँ काममा। र मैले अहिले पनि म धुम्बारे बाटो हुँदै जाँदा विशालनगरको त्यो बाटो हुँदा त्यो पसल देख्छु।
हजुर।
म एउटा चामल नुन तेलहरूको होलसेल पसलमा साइकलमा चामल पुऱ्याउने ल्याउने घर घरमा पुऱ्याउने मजाले भारी बोकेरै हिँड्थेँ कि, त्यो काम गरेँ स्टार्टिङ मेरो। त्यसपछि चाहिँ लगभग लगभग मैले 5-6 महिना त्यसरी काम गरिसकेपछि एकजना दाइले यत्रो उमेरको म त्यो चामल पुऱ्याउनै गएको केसमा पसलमा, एउटा पसलमा चामल पुऱ्याउन गएँ, त्यो पसलमा मैले फोटो खिच्न गएँ।
ए।
मलाई के का लागि फोटो चाहिएको थियो, मार्कसिट ल्याउनका लागि फोटो चाहिएको थियो, काठमाडौँ ल्याउनलाई।
उहुँ।
फोटो खिच्न गएको, तिमी यस्तो उमेरको मान्छे किन यस्तो काम गरेर, म जागिर खोजिदिन्छु एउटा भन्नुभयो। अनि मलाई 4-5 महिना मैले त्यहाँ काम गर्दा गर्दै त्यहाँबाट अर्को जागिर पाएँ। 4-5 महिना नि गरिनँ कि जस्तो लागेको छ, 1-2 महिना कति गरेँ होइन, तर अर्को जागिर पाएँ फोटो स्टुडियोमा। तर त्यो चाहिँ त्यो फेरि एकदमै हार्डवर्कै थियो कि, किनभने दिनभरि साइकल यो काठमाडौँ पुरै घुम्नु पर्थ्यो।
त्यो कसले पत्याउने अहिले कमल सरगमले होइन चामल बोकेर ठेल्नु पर्ने होइन, अब गर्मी त्यस्तै, कसले मान्छ त यो कुरा?
अनि म अहिले फेरि सबै होइन, त्यो त अहिले पनि सोध्न जानुभयो भने त्यहाँ मैले अहिले भनेको ठाउँमा यो अन्तर्वार्ता हेरिरहनु भयो, जसले जागिर लगाइदिनु भयो उहाँहरूलाई पनि थाहा छ। पत्याउनु पऱ्यो, काम गरेर त जो मान्छे पनि एकैचोटि मिडियाकर्मी त कहाँ हुन्छ र।
हजुर।
त्यसपछि म फोटो स्टुडियोमा गएँ, त्यो पनि हार्डवर्कै थियो, बिहानदेखि बेलुकासम्म साइकलमा दिनभरि हिँड्नु पर्थ्यो स्टुडियोमा। तर मैले त्यो गर्दाखेरि रेडियोतिर एकदमै धेरै इन्ट्रेस्ट, त्यही बिचमा मैले थाहा नदिकन मैले जागिर खाइरहेको ठाउँको साउलाई थाहा नदिएर रेडियोमा तालिम सिक्न गएँ।
उहुँ। ए।
तालिम लिएँ, तालिम लिइसकेपछि म पास पनि भएँ। त्यति बेलासम्म नै मैले थाहा दिइनँ कि अहिले पनि उहाँलाई मैले जहिले रेस्पेक्ट गर्छु।
उहुँ।
म अहिले पनि हरेक समय कहिलेकाहीँ म फुर्सद भयो भने मलाई जहाँ मैले जागिर गरेँ भनौँ न, अलिकति सपोर्ट कम्प्युटर चलाउन साथ मिलेको जहाँ जागिर गरेँ त्यहाँ छिरिहाल्छु। उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। केशव केसी डिजिटल भन्ने कलर ल्याब छ।
उहुँ।
अनि त्यसपछि मैले कतिपय एकदमै काम बिगारिदिन्थेँ कि, किनभने दुईतिर भयो भने त मान्छे काम बिग्रिहाल्छ, गाली पनि खान्थेँ।
हजुर, हजुर।
तर उहाँले त्यो बिचमा म आफै होइन म यहाँ अब टिक्न सक्दिनँ भनेर छोडिदिएँ जागिर। त्यो बिचमा धेरै दुःख गर्यो।
कहाँको जागिर छोड्नुभयो हजुरले?
मैले कलर ल्याबको जागिर छोडेँ, त्यसपछि फेरि अर्को काम गरेँ, फोटो स्टुडियोतिरै काम गरेँ, कहाँ कहाँ गरेँ र बल्ल रेडियोमा जागिर पाएँ।
ए। उहुँ।
रेडियोमा जागिर स्यालेरी थिएन, फेरि स्यालेरी पाइँदैन थियो।
त्यो त्यहाँबाट हजुरले काम गरेर कति कमाउनुहुन्थ्यो त्यो टाइममा?
बरु त्यता राम्रो थियो मेरो जागिरमा 10-12 कति 8-9 हजारसम्म भइसकेको थियो।
उहुँ।
10,000 हुन लागेपछि मैले छोडेँ।
ए।
मलाई विश्वास चाहिँ एकदम गर्नुहुन्थ्यो, फोटो एकदम राम्रो खिचिदिन्थेँ, फोटो खिच्ने सबै उहाँहरूले सिकाएको थियो कि, अनि कम्प्युटर चलाउन दिनुभएको थियो, सबै थियो।
उहुँ।
अलिअलि मिस्टेक गर्थेँ, अब आफ्नो कमजोरी त भन्नु पऱ्यो नि, म अरू काममा बढी लगाव राख्न लागेँ कि।
उहुँ।
त्यसपछि चाहिँ मैले रेडियोतिर पनि जागिर गर्छु, म अर्कोतिर पनि गर्छु, पार्ट टाइम रेडियो गर्छु, फुल टाइम यहाँ गर्छु भनेर मैले रेडियो मिरमिरीबाट मेरो जर्नी स्टार्ट भयो।
उहुँ।
त्यसपछि चाहिँ
रेडियोमा के सजिलै प्रवेश पाउनुभयो?
सबभन्दा गाह्रो त रेडियोमै भयो नि, जागिर पाइँदै पाइँदैन थियो।
हो र?
अहिले त बरु जसले नि लान्छ कि, मतलब तपाईँ नयाँ हुनुभयो, गाउँबाट आउनुभयो, एक महिना सिक्नुभयो भने दोस्रो महिनामा राम्रो ठाउँमा तपाईँ जागिर पाउनुहुन्छ कि, तपाईँसँग बोल्ने कला छ भने पाउँछ।
हजुर।
तर त्यो बेलामा चाहिँ कम, एकदमै कमले मात्र पाउने हो नि त जागिर, किनभने तलब पनि अलिअलि हुन्थ्यो, थोरै भयो नि, तर जागिर दिनै पाइँदैन थियो कि त्यहाँ त एकदम लाइन हुन्थ्यो, बल्ल बल्ल पाला पाइन्थ्यो।
उहुँ।
रमेश बस्नेत भन्ने मलाई यो मिडिया फिल्डमा ल्याउने मैले त गुरु नै मान्छु। रमेश बस्नेत दाइले राजु बोहरा दाइलाई भेटाइदिनु भयो। त्यसपछि एक दुई हप्ता मलाई मेरो कार्यक्रमहरू पनि गएन, एक दुई हप्ता प्र्याक्टिस प्र्याक्टिस यो भएन यो भएन भन्दा भन्दा त्यहाँबाट गयो। भूकम्प आयो, भूकम्पले चाहिँ मलाई जस मेरो जर्नी अझ सुधार भयो क्या।
उहुँ।
भूकम्पपछि रेडियो यात्रा राम्रो भयो।
रेडियोको यात्रा।
भूकम्पपछि चाहिँ मैले भूकम्पमा राम्रो कार्यक्रमहरू चलाएँ, एक्टिभ भएँ। त्यसपछि धेरैसँग चिनजान भयो, बद्री पङ्गिन दाईसँग चिनजान भयो कि स्पेसली।
उहुँ। ए।
अनि बद्री दाईले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो, तँलाई चाहिँ जान सपोर्ट गरिदिन्छु भन्ने।
उहुँ।
अनि आर्थिक रूपमा त अब आफूले कमाउनै परिहाल्यो, त्यो हिसाबमा पनि दाइले म विज्ञापन हालेर भने तँलाई सपोर्ट गर्छु भन्दै विज्ञापन पैसा हालिदिने यताउता गरिदिनु भयो।
उहुँ।
राजन छेत्री दाईहरू उहाँहरू जस्तोले एकदमै धेरै साथ दिनुभयो। यी नेपाल रोधीगर अहिले पपुलर पनि छ राजन दाईहरू। अनि उहाँहरूको साथले चाहिँ जर्नी चेन्ज भयो मेरो।
कहिले यस्तो मनमा आएन जस्तो अब हजुरको त बिहे पनि भइसकेको होइन, आफ्नो फ्यामिली पनि हेर्नु पर्यो, पैसा त चाहिन्छ चाहिन्छ, काठमाडौँको बसाइ होइन, गाह्रो त हुन्छ। अनि अब मिडिया फिल्डमा त अहिले त पैसा छैन भने त्यो टाइममा झन् थिएन होला। अब चेन्जै गरिदिउँ, पार्टै चेन्ज गरिदिन्छु भन्ने लाग्यो।
आयो, मैले पार्ट होइन, मैले विदेश जानको लागि पासपोर्ट पनि बनाएको थिएँ।
ए।
त्यो सबैले भन्छन्, त्यो नर्मली हो, जसले बोल्दा नि त्यो चाहिँ कुरा निकाल्छन्, तर साँच्चै हो कि जसले पनि एकचोटि सक्सेस नभइसकेपछि तपाईँको सपना नै विदेश जाने हुन्छ होइन। बाध्यता त्यहाँ कहाँ आयो मेरो चाहिँ भने लालीगुराँस पनि खोलेँ, गीतहरू लेख्थेँ, गीत लेख्ने लगानी पनि परे आयो गर्ने भइसकेपछि डुब्न थालेँ। जुन गीत गरेँ डुब्यो, जुन गीत गरेँ डुब्यो।
ए।
अनि म अहिले मसँग जो दाई हुनुहुन्छ उहाँलाई सोधेर, नेता दाईलाई सोधेर विदेश जाने तरिकाले चाहिँ भनिनँ, घुम्न जाने भनेर नाटक गरेर म घुम्न जानु पऱ्यो युरोप। अनि युरोप जानलाई चाहिँ पासपोर्ट बनाउनु पऱ्यो अर्जेन्ट भने मैले। त्यो केही उहाँ अहिले पनि दाईलाई यो कुरा थाहा छैन होला, मैले दाईलाई साँच्चैकै झुक्का हो। अनि दाइले फेरि मलाई एकदम सपोर्ट गर्ने, तर लालीगुराँस थियो है फेरि अलिअलि राम्रो हुन थालेको थियो, मलाई फेरि आशै थिएन।
हजुर।
अनि चाहिँ दाइलाई जिम्मा दिन्छु, ठ्याक्क भिसा लगाइदिनँ उठ्छु भनेर पासपोर्ट बनाउन गयौँ। धुलीखेलबाट पासपोर्ट पनि 30 दिनमा बन्छ भनेपछि सबै सिफारिसहरू भयो, पासपोर्टको लागि एप्लाई गऱ्यौँ अनि काठमाडौँ आयौँ। कि एकै दिनमा ल्यायो हो जस्तो लाग्छ कि मलाई पासपोर्ट पनि अर्जेन्ट गरे हो दाइले, के के गरेर अर्जेन्ट पनि पावर सावर लाएर एकदम दाइको पावर लाग्ने त्यस्तो मिडियामा पहिला काम गरे भएर अनि अर्जेन्टै पासपोर्ट ल्याए जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
लिएर आयो काठमाडौँ आइसकेपछि जसले मलाई पासपोर्ट मागेको थियो त्यो मान्छे नै हरायो कि कहाँ गयो गयो त्यो थाहा छैन।
ए।
जसले मलाई चाहिँ ल विदेश म युरोप लान्छु होइन, युरोप लगेपछि भिजिटमा लिएर जान्छु त, किनकि यत्रो गीतहरू आइसकेको छ, भिजिटमा लिएर जान्छु युरोप लगायो। अहिले भिजिट भिसा बल्ल यस्तो पो रहेछ भिजिट भिसा भन्ने कुराहरू अहिले के हुन्छ नि आइसकेपछि यो त रङ पो रहेछ भन्ने थाहा भयो नि त, आफूलाई त के थाहा त।
हजुर। हजुर।
अनि त्यहाँ लगेपछि तँलाई त्यहीँ राख्छु, त्यसपछि जागिर राम्रो मिल्छ भनेको थियो। अनि ओके भनेर पासपोर्ट ल्याएँ। पासपोर्ट गरेको 2-3 दिनपछि पासपोर्टको फोटो के अरे पासपोर्ट बुझाउन जाने मान्छे हरायो।
गायब।
सम्भवतः जो मान्छेले मलाई पासपोर्ट मागेको थियो त्यो मान्छेलाई समात्यो जस्तो लाग्छ कि पुलिसले, किनभने मेन पावर सेन पावर चलाउने होला या के होला या के न के के।
हजुर हजुर।
त्यसपछि त्यो मान्छे हरायो, सम्पर्कमा नि आएनन्, किनभने मेरो गीतहरू सुनेर आएको भनेको थियो। त्यसलाई होस् हार्डवर्कै गर्छु भनेर गर्दा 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 बल्ल लालीगुराँस भनेर रोइन्छ।
भनेपछि विदेश जान लेखिएको रहेनछ, नेपालमै केही गर्नु।
म धेरै वर्ष भएन नि, अरू अरू कार्यक्रम आउँदा नि मेरो विदेश यात्रै हुन्न थियो कि, बल्ल कहाँ इन्डियाबाट सुरु भयो होला मेरो विदेश यात्रा, म त थिएन इन्डिया।
हजुर है। एक दिन त्यस्तो आयो विदेश जान्छु भनेर, त्यस्तो पनि आयो।
अहिले त घुम्न चाहिँ जान्छु, अब त म विदेश जान्छु भन्ने नि सोचै आएन। अब अहिले त म के भन्छु भने साथीहरूले नि यो विदेश भन्ने चाहिँ सोच्दै नसोच है, कामै छैन।
अब चाहिँ छैन।
किनभने म एक हप्ता पनि दुबई बस्न यति गाह्रो भयो। दुबई घुम्न गएको थियौँ हामी, यो भगवान् म चाहिँ छिटो टिकट काट्दैन, म दौडेँ अरू साथीहरू त्यहीँ घुम्दा पनि। त्यसपछि थाइल्यान्ड पनि घुम्न गयौँ हामी, यो प्रोग्राम लिएर, प्रोग्राम थियो एउटा, त्यहाँ पनि म बस्न सकिनँ। ब्याङ्ककमा एउटा यो ब्युटी सम्बन्धी कार्यक्रम थियो, त्यसको हामीले भाग लिएर गएको थियौँ जुम ब्युटीबाट। म अरू त्यहाँ बस्नुभयो, म चाहिँ मैले टिकट काटेर फर्केँ कि आयोजकलाई टिकट नकाटाइकन।
ए।
त्यस्तो कि म त विदेश बस्न सक्दिनँ,
अहिले विदेशै गाह्रो भइरहेछ हजुरलाई। विदेश किन त्यस्तो एलर्जी जस्तो?
त्यो हावापानी नै छैन कि। अब जस्तो नेपालमा चिसो हुन्छ नि त्यो हुन्न, बाहिर निस्क्यो भने पुरै गर्मी छ, अनि हामीले यहाँ त बाइकमा हिँडिरहेको मान्छे त गाडीमा मात्रै हिँड्नुपर्छ, त्यो भएर नि हो जस्तो लाग्छ।
तर अहिले विदेश भनेर युवाहरू एयरपोर्ट हेर्ने हो भने पाइला टेक्ने ठाउँ पनि हुँदैन नि त होइन?
त्यो त बाध्यता हो नि, सबैलाई सहज छैन नि त। जस्तो सिर्जनालाई यही पोडकास्टले सही राम्रो गरेको छ भने फेरि अर्को साथीले यही पोडकास्ट नराम्रो भएर नि विदेश गएको छ नि त।
हजुर हजुर।
पेसा भन्ने चाहिँ त्यही हो जस्तो लाग्छ। अब मैले राम्रो गरेँ भन्दैमा म तपाईँको राम्रो हुन्छ त यहीँ बस भन्न नि सकिँदो रहेछ कि होइन। तर कहिलेकाहीँ त्यो लगाव चाहिँ यतै हुनुपर्छ, एकहोरो जानुपर्छ भन्ने चाहिँ लाग्छ कि।
हजुर। हजुरको कुरा सुनिरहँदा हजुरको फ्यामिली अलिक टाइट हो कि कडा हो कि भन्ने खालको लाग्यो कि मलाई।
कडा चाहिँ छ, कडा त छ। बुवा मम्मी पनि कडा हुनुहुन्छ, पहिलादेखि नै एकदम पढ्नुपर्छ भन्ने। पढिसकेपछि पनि मलाई अहिले पनि बुवाले जहिले भन्नुहुन्छ कि तैँले रेडियो छोड्दै नछोड, म पछि के होला मतलब छैन, म यत्रो बुढो भइसकेँ, 60-70 वर्ष पुगेँ, रेडियो तैँले छोड्नै पाउँदैनस्, म रहन्जेल एकदम।
बुवा पुग्नुभयो है।
अनि
फेरि दाइ सोच्नु होला, अडियन्सले दाइलाई सोच्नु होला, बुवा त्यति पुग्नुभयो।
हजुर बुवा बुढो भइसक्नुभयो कि भनेपछि म एकदम बुढेसकालमा जन्मिएको छोरा हो भन्ने बुझ्नु पऱ्यो कि।
हजुर।
अनि बुबा 70 वर्ष पुग्नुभयो। अनि बुवाको चाहिँ चाहना रेडियो छोड्दै नछोड, म भ्याइन सुतेँ भने पनि बुवाले उठाएर पठाइदिनुहुन्छ कि अहिले ढिलोसम्म सुतेँ भने नि।
अनि रेडियो नछोड, अहिले लालीगुराँस जहाँ छ त्यो ठाउँबाट नसर, सार्नै दिनुहुन्न कि।
उहुँ।
होइन म चाहिँ ठुलो अफिस बनाउँछु भन्ने कहिलेकाहीँ सोध्छु नि त, एउटा फ्ल्याट लिएर बस्छु भने नि होइन, अरू ठाउँमा मैले ल्याएँ अहिले पोडकास्टको लागि अर्को स्टुडियो ल्याएँ, तर त्यो ठाउँ छोड्दै नछोड भने एकदम अब त्यो भनेको मैले बुवा मम्मीको कुरा कति मान्छु भनेर सोच्नु न, त्यो हो नि त।
ए। हजुर। हजुर, हजुर।
म चाहिँ बुवा मम्मीको कुरा नि मान्छु, दाईहरूदेखि पनि डराउँछु, अहिले पनि डराउँछु।
है? किन त्यस्तो डर लाग्ने पहिल्यैदेखि?
यस्तो अभिभावकको अदिलमा बस्नुपर्छ जस्तो लाग्छ।
उहुँ,
अभिभावक विहीन हुनुहुन्न, चाहे जोसुकै होस् होइन। अभिभावक भन्ने चिज चाहिँ हामीले महसुस गर्नुपर्छ। उहाँहरूलाई पनि मैले मेरो छोरालाई मैले भन्दाखेरि चाहिँ मान्ने छ, या मेरो भाइलाई मैले गाली गर्दा पनि टेरिन्छ भन्ने चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
उहुँ।
त्यही भएर नि हो।
अहिले हजुरको बच्चाहरू चाहिँ अब 2 जना बच्चाहरू हुनुहुन्छ होइन हजुरको? हजुरलाई देखेपछि कतिको डर या खुसी?
नानी डराउन्नन्, नानी चाहिँ खुसी हुन्छन्, डराउन्नन्। बाबु चाहिँ मेरो वरिपरि पर्दैन, भागिहाल्छ। बाबु किन डराउँछ भने मोबाइल चलाउनु, अहिले बच्चाहरू एकदम धेरै मोबाइल हेर्ने हो नि त।
हजुर, हजुर।
अनि म मोबाइल चलाएँ भने गाली गरिहाल्छु।
उहुँ।
अनि मोबाइल चलाएको छ भने म आएको तलबाट बाइकको त्यो हुन्छ नि हर्न लाउनु पनि पर्दैन, सुर्र आज कहिलेकाहीँ म बाइकको त्यो हुन्छ नि स्टारै रोकेर घर छिर्छु, पहिले टिभी बन्द गर्छ, मोबाइल बन्द गर्छ, अनि सुतिहाल्छ।
अँ।
म आएँ भनेर थाहा पाएर कि।
ए।
पहिला पहिला चाहिँ मलाई 11 बजीसम्म पनि कुर्ने हो फेरि नसुतिकन, बाबा नआए नसुत्ने भन्ने छोरा हो।
उहुँ। हजुर।
मतलब अब ठुलो हुँदै गएपछि डराउँछ।
अहिले चाहिँ अलि मोबाइल छुनुहुन्न भनेर नगर नहेर भन्दाखेरि चाहिँ
एक दुईचोटि गाली गर्दा उसलाई डराइहाल्यो कि।
अह।
बच्चाहरूको चाहिँ त्यही हो, बाबु पनि मान्छन्, अब मान्न त किन नमान्नु, म अफिस जाने भयो भने शनिबार पनि मैसँग जाने भन्छ।
उहुँ। यहाँको जन्म, हुर्काइ, पढाइ हुन्छ नि कहाँ कहाँ भयो?
काभ्रेमै भयो, काभ्रे चौरी देउराली भयो अहिले चाहिँ।
काभ्रेमै।
पहिला माझीफेदा भन्ने ठाउँ थियो गाउँपालिका, अहिले चाहिँ चौरी देउराली गाउँपालिका भयो, गाविस थियो।
हजुर। उहुँ। कतिसम्मको पढाइ गर्नुभयो हजुरले काभ्रेमै बसेर? एसईई?
यसै दिएँ 11 12 पनि दिएको हो गाउँमै। अनि त्यसपछि 11मा पनि एउटा एक ब्याग लायो, 12मा पनि एक ब्याग लायो।
उहुँ।
त्यसपछि मैले ब्याग दिइनँ कि
उहुँ।
यसपालि मैले पढेँ नि त सिर्जना, मैले यसपालि मजाले पढेर इक्जाम दिएर आएको अहिले।
ए अहिले?
किनभने होइन मतलब यो बिचमा त मेरो एकदम बिजी भयो, यो झन्डै 12-13 वर्ष त मैले किताबै हेरिनँ।
उहुँ।
मसँगै पढेको साथी अहिले त्यही स्कुलमा टिचर हुनुहुन्छ। अब एउटा मेरो मिजुन त्यहाँ टिचर हुनुहुन्छ, अनि एकजना चाहिँ सुमित्रा भन्ने मेरो अब साथी, हामीसँगै पढेको साथी टिचर, त्यहीँ बसेर टिचर गरिरहनु भएको छ। अर्को पवित्र भन्ने त्यहीँ टिचर गरिरहनु भएको छ। तर मैले चाहिँ पढिनँ कि त्यो कहिलेकाहीँ मलाई एकदमै खड्किने, म जहिले पनि म घर गएँ भने बुवा मम्मीलाई चाहिँ होइन म त पढ्छु, बरु पढ्छु, समय होला नहोला पढ्छु भनेर।
उहुँ।
अनि यसपालि चाहिँ बुवाले नै होइन फर्म भर, बुवा आफै गएर गाउँमा गएर फर्म भरेर अनि म इक्जाम दिएँ, दुइटै दिएँ।
ए हजुरले के 11, 12 नै दिनुभयो फेरि? कसरी यो अहिले पढ्नुपर्छ भनेर चाहिँ कसरी आयो हजुरलाई?
पढ्नुपर्छ भनेर चाहिँ
यो फिल्डले सिकायो?
फिल्डले चाहिँ मलाई सिकायो।
हजुर।
म होइन मलाई जस्तो व्यवहारिक शिक्षा त मसँग छ नि त होइन, म मजाले अहिले पनि कार्यक्रम चलाइरहेको छु, पत्रकारितामा पूर्ण ज्ञान नहोला तर आंशिक ज्ञान लिइरहेको छु, मलाई पुग्दो छ।
छ, छ। हजुर।
तर कहिलेकाहीँ जस्तो म अब पत्रकारितै लिएर पढ्नका लागि मलाई चाहिँ त्यहाँबाट रहर लाग्यो।
उहुँ।
म एकदम सिनियर जर्नलिस्टहरूले गरेका कुराहरू उहाँहरूले कति अध्ययन गर्नुभएको छ, राजनीतिक विषयमा होस् या आर्थिक या इभन मनोरञ्जन विषयमा पनि उहाँहरूले गहिराइमा पुगेर अध्ययन गर्नुभएको छ। मैले चाहिँ किन नपढ्ने त, पढ्नुपर्छ भनेर अनि सुरु गरेँ।
उहुँ। अहिले आएर हजुरलाई अलिकति अक्वर्ड त्यस्तो टाइपको फिल भयो?
मलाई भएन, बरु म एउटा रमाइलो पार्ट इक्जाम दिन गएँ।
उहुँ। उहुँ।
अब 12को त 11को त दिइसकेँ मतलब, अनि 12को 11को स्कुल लेभलमै हुन्छ नि त, स्कुलमा दिएँ, 12को त सेन्टरमा, 12को इक्जाम दिन गएँ।
हजुर, हजुर। उहुँ।
अनि इक्जाम दिन गएपछि त्यहाँका विद्यार्थीहरूले अब मभन्दा सानो सानो हुनुहुन्छ नि, के सोचेछन्, अब म पत्रकार त्यहाँ चाहिँ निरीक्षण गर्न आयो भन्ने बुझेछन् क्या सबैले।
हजुर। ए।
पहिल्यै गुड मर्निङ सर भने कि म छिर्ने बित्तिकै यस्तो अड भयो नि मलाई।
अँ।
अनि पछि त्यो दिन पहिलो दिनमै मलाई एकदम अड भयो कि।
उहुँ।
अनि किन त्यसो भनेको तपाईँ त अनि हामी त पत्रकार हो, यहाँ त हामी अब कस्तो छिटो चढ्दैन भनेर हेर्न आउनुभयो होला भनेर भने होइन। अनि अब म कतिपय मलाई अब इक्जाममा साथीहरूले सघाउनु भयो, यसरी गर्नुपर्छ कति क्वेसनहरू हल गर्नलाई।
त्यो बिचमा मैले सबै सानो सानो भाइ बहिनीहरूसँग इक्जाम दिएँ, तर म यति कम्फर्टेबल महसुस गरिरहेको थिएँ कि उनीहरूसँग उनीहरू जस्तै भइदिएको थिएँ कि एकदम ठुलो भएको थिइनँ, एकदम ए पढेर के अरे हुन्छ नि पत्रकार भएँ ठुलो भएँ भन्ने त टाइपले म गएको थिइनँ।
ए
म एउटा सञ्चारकर्मी हो, त्यो मेरो पेसा हो, तर म नपढेपछि त म उनीहरू जस्तै हो नि त, म त सानै हो भनेर मैले इक्जाम दिएँ।
हजुर।
11 पनि दिएँ, राम्रै भयो, 12 पनि दिएँ। हेरौँ रिजल्टको चाहिँ प्रतीक्षामा छु। त्यसपछि म सम्भवतः चाहिँ पत्रकारिता विषयमै पढ्छु, कन्टिन्यू पढ्छु।
कन्टिन्यू गर्नुहुन्छ यहाँले। ओके, रिजल्ट राम्रो आओस्, धेरै धेरै शुभकामना भने अहिले नै।
Thank you, thank you Srijana.
मलाई सोध्न मन लाग्यो अझै यही विषयमा, हजुरले अहिले आएर जुन इक्जाम दिएँ भन्ने कुराहरू गर्नुभयो होइन, पढाइको पढ्नुपर्छ, यो त राम्रो कुरा भइ नै हाल्यो। यहाँले क्लास अटेन्ड गर्नुभयो कि जस्ट इक्जाम मात्रै?
म यता ट्युसन गरेँ बिचमा, म धेरै लामो समय त गर्न सकिनँ ट्युसन पनि, केही सीमित समय। त्यसपछि मैले मोबाइलमै ट्युसन लिएँ, अनलाइन ट्युसन गरेँ।
हजुर।
अनलाइन ट्युसन चाहिँ मैले 2-1 महिना गरेँ, अनि गएँ म इक्जाम दिन।
ए
सहज, त्यस्तो जटिल क्वेसनहरू पनि थिएन नि त। अब हेरौँ इक्जाम चाहिँ के होला थाहा आएन,
जे होस् हजुरलाई थाहा छ म राम्रैसँग पास हुन्छु।
पास हुन्छु कि भन्ने छ। मैले दुईवटा इक्जाम दिएँ नि त, फेरि पछि फेरि के खुल्यो भने पुरानो इक्जाम पनि दिन मिल्छ भन्ने खुल्यो कि, अनि यता त एउटा एउटा विषय दिने हो, मलाई सजिलो भयो त्यो चाहिँ।
हजुर हजुर हजुर। अँ यो लास्ट टाइम। हजुर हजुर।
त्यो किनभने यताको चाहिँ इक्जाम सजिलो भयो, दुइटै इङ्ग्लिस लगाएको थियो, यता पनि त्यहाँ एउटा त एउटा कट्ला नि भन्ने छ। यताबाट कटेन स्कुल लेभल के अरे पुरानो कटेन भने नयाँ कट्ला, नयाँ कटेन भने पुरानो कट्ला, नत्र फेरि दिउँला भन्ने चाहिँ छ।
जे होस् राम्रोसँग पढ्यो, अब 12को रिजल्टको पर्खाइमा यहाँ हुनुहुन्छ। घर फ्यामिलीलाई त धेरै खुसीको कुरा हो यो।
पढाइ हुनुपर्छ भन्नेमा त खुसी हुनुहुन्छ।
ओके, अडियन्सहरूलाई के भन्नुहुन्छ अहिले जस्तो हजुरको जस्तै होइन, कतिजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ काम पैसाको कारणले अभाव भएको भएर उहाँ पढ्न त्यति साह्रो पाउनुहुन्न कि अझै पनि त्यस्तो छ। हामीलाई लाग्छ कि अहिले चाहिँ अब त्यस्तो छैन होला, सबैजना एजुकेटेड हुन्छ।
होइन, म जाँदा नै भयो नि, मसँगै पढेका धेरै साथीहरूले मसँगै इक्जाम दिनुभयो नि त। त्यो हिसाबले पनि अडियन्सहरूलाई त पढ्नु भन्छु। पछि चाहिँ एकदम पछुताइन्छ, जस्तो करिश्मा दिदीले नै पछि पढ्नुभयो नि त होइन, अहिले पनि पढिरहनु भएको छ।
हजुर हजुर हजुर।
यति गाह्रो हुँदो रहेछ। म कतिपय ठाउँहरूमा जस्तो नियुक्तिकै लागि नै काम बन्दैन क्या। अब हामी त पत्रकारिता पढिरहेको छैनौँ, केही छैन भने कुनै ठाउँमा मलाई एकदम ल तपाईँ चाहिँ यहाँ नियुक्ति खानु पऱ्यो, तपाईँ यहाँ आउनु पऱ्यो, यो ठाउँमा चाहिँ सरकारी कोटामा तपाईँ जोडिनु पऱ्यो भने नि मसँग शिक्षै छैन कि, 12 पनि क्लियर छैन भने म कसरी त्यहाँ जान सक्छु त होइन। त्यस्ताहरूमा त्यो मतलब अन्य कामहरूमा पनि भोलि मसँग नलेज पनि कम भयो नि त, पढाइ भएन भने त नलेज कम भयो नि त, नलेज बढाउनलाई पनि पढाइ चाहिन्छ, पढ्नुपर्छ भन्छु म।
हजुर, पढ्नु भएको। ओके, अब यहाँको चाहिँ म सोध्न चाहेँ कतिवटा युट्युब छ हजुरको, कतिवटा पेज छ?
यो यस्तो खास चाहिँ दुईवटा हामीले मिडिया ग्रुप नै भनेर चलाउन खोजेका थियौँ, किनभने हामी दुईजना दाइ र म हो, मिडिया ग्रुपै भनेर चलाउन खोजिसकेपछि मैले लालीगुराँस मिडिया नेटवर्क भन्ने मेरो मिडिया ग्रुप भयो होइन।
हजुर। हजुर।
त्यो कम्पनीकै नामबाट खुलेको लालीगुराँस डेली भन्ने त त्यो भइहाल्यो, मैले त्यसलाई स्टार्टिङदेखि नै चलाइरहेको। कमल सरगम भन्ने चाहिँ खास मैले गीत सङ्गीत लेख्ने भयो हुनाले आफ्नो गीत राख्नका लागि खोलेको थिएँ, त्यसलाई अहिले पोडकास्टको रूपमा युज गरेँ हो, नत्र पहिला त गीतहरू मात्रै हाल्नका लागि चलाएको।
हजुर।
तिनवटा छ युट्युब चाहिँ।
तिनवटा भयो। अनि पेजहरू
पेजहरू त अब न्युजका लागि दुईवटा त हो, थुप्रै।
थुप्रै।
त्यो त यस्तो हुन्छ, त्यो ठुलो ठुलो मिडियाहरूमा पनि चाहिन्छ धेरै साइड, कुनैमा इङ्ग्लिस न्युज हाल्छु कुनैमा मनोरञ्जन न्युज हाल्छु भनेर खोले गरिरहेको हुन्छन्, त्यो स्वाभाविक पनि हो।
हजुर।
दुई तिनवटा छ होला कतिवटा।
कन्टेन्ट भ्याउँछ त युट्युब पेज? अझ एउटा एउटा भए हुन्थ्यो, धेरै छन् होइन?
यो त्यसमा चाहिँ मलाई एकदमै साथीहरूको सल्लाह चाहिँ यो किन यति धेरै प्रेसर लिएको, सानो उमेरमै प्रेसर बढ्ला होइन, रोग लाग्ला, यति धेरै प्रेसर नलिन भन्नुहुन्छ। मैले चाहिँ यो उमेरमा चाहिँ गर्ने हो, बरु रोग लागेको छैन पछि बरु चाहिँ होइन उपचार गरौँला भन्छु कि।
पछि।
भ्याएका छन्, स्टाफहरू हुनुहुन्छ 15-20 जना, 20 जना हामीहरू स्टाफ हुनुहुन्छ। हामी सबै गर्दा यताउता रिपोर्टरहरूदेखि सबै गर्दा
सब हजुरले 20 जना स्टाफलाई चाहिँ हजुर राम्रै राम्रै स्यालेरी दिनुभएको छ।
स्यालेरी दिएर राखेका छौँ। राम्रै छ। मेरोमा आएकाहरू अहिलेसम्म फर्केर गएका छैनन्, कमै मात्रामा परिस्थिति त्यस्तै बनेको खण्डमा छोड्नु भयो होला, नत्र भने मसँग काम गर्ने 4-5 वर्ष निरन्तर हुनुहुन्छ।
हजुर।
ओके, भनेपछि स्ट्यान्ड बाई उहाँहरू हुनुहुन्छ।
हुन्छ।
अब 20 जना अलिक बढी भयो कि जस्तो लाग्यो कि लागेन हजुरलाई?
मलाई त्यो लागेन, किनभने चाहिन्छ।
हजुर।
मैले आफू एक्लैको लागि त एकजना काफी छँदै थियो होइन, म एक्लै गर्दिनँ नि त, म मिडिया हाउस चलाउँछु भनेर आइसकेपछि भोलि यसले के गरेको छ र भन्ने पनि त होइन नि त। मैले मसँगै म जस्ता 20जनालाई नेपालमै राखेको छु नि भन्ने तौरबाट हिजो म विदेश जान खोजेको थिएँ नि, मैले राम्रोसँग जागिर खान पाएको थिएँ भने पनि त जान्न थिएँ नि त।
हजुर।
त्यस्तै कम्तीमा 15-20 जना चाहिँ मसँगै बस्छन् भन्ने सोच भएको मान्छे चाहिँ हो नि त, त्यही भएर सकेको छु
ओके, अहिले यो 3-4 ठाउँबाट जुन गरिराख्नु भएको छ हजुरको युट्युबहरू त्यस्तै छ होइन, पेजहरू त्यस्तै छ, इन्कम चाहिँ कति आउँछ?
म। होइन, अहिले त तपाईँहरूलाई पनि थाहा छ क्राइसिसकै टाइम हो। मैले स्टाफलाई मजाले पालेको छु, त्यही हो। आफूलाई नै हुन्छ, आफूले पनि मजाले स्यालेरी खाएको छु होइन, स्टाफ पालेको छु, त्यही छ।
स्टाफ मात्र पाल्नु ठुलो कुरा भएन। हजुर। हजुरलाई याद छ हजुरको फर्स्ट युट्युबबाट आएको या पेजबाट आएको एकदमै राम्रो इन्कम? घटी बढी भइरहन्छ नि त।
मैले एकदमै राम्रो, अब मैले यस्तो कुरा लुकाएर नै किन लुकाउनु पर्यो होइन, जसले पनि काम गरेकै छन्, दुःख गरेन।
हजुर।
मैले एकदमै धेरै राम्रोसँग काम गरेको एउटा टाइम निर्वाचनको टाइम जस्तो लाग्छ। त्यो बेला मैले 15-16 लाखसम्म पनि कमाएँ युट्युबबाट।
हजुर।
त्यही हो एकदमै बेस्ट भनेको त्यो टाइम।
के राम्रो कमाइ। अनि यहाँले चाहिँ अहिले मान्छेहरूले चाहिँ युट्युबदेखि नै भनौँ न धेरै चिजहरू घर गाडी जोडिरहेको कुराहरू छ कि, यहाँले चाहिँ के के जोड्नुभयो मिडिया हाउस चलाएर?
मैले घर
घर बनाउनु?
बनाएँ, मिडिया हाउसलाई बढाउनका लागि मैले इक्विपमेन्टहरू सबै त्यहीँ थपेँ। मेरो त अहिले लगानी नै इक्विपमेन्टमा छ कि, मैले राम्रो कमाएँ भने त्यो एनी how सामानहरू किन्ने, कहिले माइक कहिले क्यामेरा। मलाई अहिले चाहिँ पहिला पहिला त्यस्तो इन्ट्रेस्ट थिएन, अहिले क्यामेरा नयाँ आयो भने किनिदिइहाल्छु होइन, माइकहरू नयाँ आयो भने किनिहाल्छु, महँगै पऱ्यो भने किनिहाल्छु।
ए।
भनेको त्यो जे काम गरिन्छ त्यतातिर अलि आफूलाई चाहिने सामानहरू किन्ने, कम्प्युटरहरू मैले एकदमै महँगो महँगो खर्च गरेर किन्ने, त्यतातिर ध्यान दिन्छु कि म इक्विपमेन्टहरूमा खर्च गरेँ। एउटा घर बनाएको छु बुढा नीलकण्ठमा
घर कहाँ बनाउनु भयो हजुरले? बुढा नीलकण्ठमा राम्रै घर बनाउनु भएको छ।
छ, अब राम्रै राम्रै होला, किनभने काठमाडौँमा 2.5 तला घर बनाएको छु।
ओके, भनेपछि मिडियामा लागेर पनि है
हो, मैले अरू कहीँबाट पनि ल्याएको होइन, मिडियाबाटै काम गरेर दुःख पनि गरेँ, कतिलाई राम्रो पनि गराएँ, कति जसलाई राम्रो गरेँ उहाँहरूले नै मलाई राम्रो गराउनु भयो जस्तो लाग्छ होइन। जसको अन्तर्वार्ताहरू लिएँ राम्रो हुन्छ भन्ने तरिकाले, मेरो काहीँ कतै विवाद पनि देख्नु भएको छैन नि होइन।
छैन छैन।
मैले किनभने नराम्रो गर्नु पर्दैन, राम्रो गरेर पनि हुन्छ भनेर।
तपाईँको सोलो नै हो कि त्यहाँ लगानी अरू दाईहरू तपाईँ?
हो, होइन, दाइ र मेरो पछि दाइ आउनुभयो, पहिला त मेरो स्लो थिएँ, दाइ थपेर दाइ र म अहिले।
हजुर। अहिले दुईजना सँगै बसिराख्नु भएको छ।
हजुर, सुरुमा त मेरो स्लो नै थियो।
छोराछोरी पनि त्यहीँबाट पढाइराख्नु भएको छ होइन?
हजुर,
त्यो मिडियाबाट भनेपछि हामी बाहिर जुन सोच्छौँ मिडियामा काम गर्नेले पैसै कमाउँदैन भन्ने कुरा चाहिँ गलत हो।
त्यो पोजिटिभ वेबाट मैले अघि नै भनेँ नि, पोजिटिभ वेबाट काम गरेको सबैको राम्रो छ कि। तपाईँ एकदमै नराम्रो गर्छु भनेर लाग्नुभयो भने एक दिन तपाईँलाई राम्रो होला, एक दुई दिनलाई होइन, कसैले तपाईँलाई राम्रो पनि गर्दैन, तेस्रो दिनपछि त तपाईँको कसरी राम्रो हुन्छ त होइन। एक दिन त तपाईँको गलत या गल्ती गरेको कुराहरू त थाहा पाउँछ नि त होइन। तपाईँ पोजिटिभ वेबाट काम गर्नु त राम्रो भइहाल्छ।
ओके, गेस्ट बोलाउन कतिको गाह्रो पर्यो? अहिले त हजुरलाई पर्दैन होला होइन?
सुरु सुरुमा त आउँदै आउनुहुन्न थियो,
है?
अनि मैले के बुझ्थेँ भने मैले मलाई नपत्या होइन भने बुझ्दिनँ थिएँ कि आज आउनुहुन्न भोलि आउनुहुन्छ भने म एउटा गेस्टलाई एक महिनासम्म पनि फोन गरिरहेको पनि त्यो दिनहरू छ कि, तर एक महिना गरेपछि आउँथ्यो कि।
है?
अनि म एक कति ऋषि धमल दाइले भन्नुभयो कि यो पछि म दिदी दाइको टिभीमा पनि काम गरेँ, भाइ एउटालाई चाहिँ एक महिना फोन गर, त्यो आउँदैन आएन आउँछ, त्यो यसले हैरान गरेर नै आउँछ, अर्कोचोटि बरु आउँदैन होला होइन, त्यसपछि आउँछ भन्नुभएको थियो कि।
अँ।
त्यसो गरेर मैले धेरै गेस्टलाई ल्याएँ।
ए ए आइडिया सिकाउनु भयो रहेछ र मैले पनि सिकेँ भनेपछि एउटा गेस्टलाई
सिकाउनु भयो, एक महिना कल गर्नुहोस्, नआउने गेस्ट छ भने चाहिँ
नआउने गेस्ट पनि आउनुहुन्छ।
कलै उठाएन भने हाने हाने गर्नु न, उसलाई त वाक्क दिक्क हुन्छ नि, यसलाई दिएपछि त एकचोटि अन्तर्वार्ता दिएपछि यसलाई अर्कोचोटि नबोल होला भनेर नै आइदिन्छ कि।
ए
त्यो अहिले चाहिँ के गर्ला थाहा छैन, त्यो बेला चाहिँ त्यसरी गर्थेँ।
ए जे होस् आउनुहुन्छ। त्यो टाइममा धेरै गाह्रो पऱ्यो हजुरलाई।
त्यो टाइममा त गाह्रो,
अहिले चाहिँ मेरो अन्तर्वार्ता लगिदिनु भन्नेहरू कतिको आउनुहुन्छ?
म्याक्सिमम् मेसेज नै त्यही आउँछ, चलेकाहरूबाट नै आउँछ।
है?
आज मेरो गीत आउँदैछ, यसो इन्टरभ्यू गर्नु पऱ्यो, तिम्रैबाट गर्नु पऱ्यो, अझ मेरो अर्को स्टाफ छ नि भने होइन तिमीले गर्नु पऱ्यो भन्ने हुन्छ।
हजुर। ए भनेपछि हजुरको डिमान्ड अलि बढी नै हुन्छ।
त्यस्तो पनि होइन, मतलब तिम्रो भए चाहिँ तिमीले गर भन्ने डिमान्ड त के भन्ने होला।
ए
हामी पछाडि पर्दा पछाडि देखिने, म त अनुहार देखाएर नै गर्न थालेँ त बल्ल पोडकास्टमा त हो नि, त्यति हो।
अहिले फेरि हजुरले पोडकास्ट स्टार्ट गरिराख्नु भएको छ होइन? फर्स्ट हजुरले कमला घिमिरे नै गर्नुभयो, यहाँहरूले धेरैजनालाई पनि ल्याउनु भयो होइन त मिडियामा?
कमला, मैले त्यो समय ठ्याक्कै कमला घिमिरे बहिनी पनि मैले काठमाडौँ ल्याएको थिएँ, मिडियामा पनि मैले ल्याएको थिएँ, अनि इन्द्रेणीसम्म पुर्याएँ, अलिफ खान पनि हो।
हजुर। अनि आलिफ पनि हो? हजुर हजुर, त्यही त।
राम्रो भएको छ धेरैको
हजुरहरूले ल्याउनु भएको जतिको राम्रो भएको छ भनौँ न।
राम्रो। होइन मैले त्यसलाई मिसयुज गर्दिनँ थिएँ नि त, तिमी राम्रो गर भन्ने टाइपले काम गरेर चाहिँ उसको राम्रो मान्छेहरूसँग कनेक्सन गरेर त अब उसले राम्रो गरे नगरे त आफ्नो ठाउँमा छँदैछ, राम्रो भएको छ नि धेरैको।
ओके। अब हजुरले यता रेडियो पनि गरि नै राख्नु भएको छ होइन, आफ्नो यता काम पनि भइ नै रहेछ, सबैतिर टाइम म्यानेज कसरी गरिराख्नु भएको छ त?
गर्छु म अहिले चाहिँ सेड्युल बनाउँछन् भान्जा छन् मेरो, आज यहाँ जाने यहाँ जाने यहाँ जाने भनेर अमृत भान्जाले सेड्युल बनाउँछन्, म्यानेज हुन्छ।
ए
पहिला चाहिँ हुन्न थियो, जिगज्याग हुन्थ्यो, बिर्स
अहिले चाहिँ जे होस् टाइममा टक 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 फ्याट फ्याट गरिहाल्ने।
जान्छु म, आइपुगेँ होइन ठ्याक्कै 12 बजी जान्छ, एक मिनट ढिलो भयो होला, जाम भयो भने त्यस्तै हो, नत्र नै म ठ्याक्कै टाइममा चाहिँ पुग्छु।
एकदमै एकदमै वान टाइम। हजुर हजुर। ए हुन्छ, हामी अझै धेरै कुरा गर्न मन त थियो होइन, अलि पोडकास्ट लामै हुन जान्छ होला, त्यही भएर मैले केही जस्तो हजुरकै साथी, हाम्रै साथीभाइ, दाई जे भने पनि हुन्छ होइन, उहाँहरूको नाम भन्छु, उहाँहरूलाई चाहिँ यहाँले कसरी लिनु भएको छ है।
हस्,
सुरुमा हामी जाउँ विश्व लिम्बू दाई।
विश्व लिम्बू दाई चाहिँ म पहिलेदेखि राम्रो मान्छु। अब जानकारी यो तपाईँले सुरुमै नाम राख्नु भएको छ, विश्व दाईकै स्टुडियो मैले लिएको छु अहिले।
हजुर।
अब आउने पोडकास्टहरू चाहिँ विश्व दाईकै स्टुडियोमा हुन्छ। म चाहिँ उहाँ चाहिँ एकदमै जेन्युन जर्नलिस्ट मान्छु र जर्नलिजम गरेर युट्युबमा फर्किनु भएको जर्नलिस्ट र युट्युबलाई पनि सही सदुपयोग गर्नुभएको जर्नलिस्ट। कान्तिपुरमा न्युज हेर्थ्यौँ हामी, उहाँ चाहिँ पछि युट्युबमा आउनुभयो र एउटा राम्रो पत्रकारको रूपमा लिन्छ।
ओके। विश्व दाईकै सब सेट किन्नुको कारण केही छ त्यसमा पछाडि?
लक्की केही हुन्छ कि भनेर, उहाँ त राम्रो मान्छे हो नि त।
अहिले हामीले जुन हजुरको पोडकास्ट देखिरहेछौँ,
अहिले होइन, अहिले त मैले होसमै गएर रेन्टमै गरिरहेको छु, अब हुँदैछ, सेटअप भइसकेको छैन, हुँदैछ।
ए ए ए भनेपछि नयाँ केही चेन्ज पाउँछौँ कि सेम हुन्छ?
अब आउने नयाँ देखियो भने त्यही हो नि, केही केही चेन्ज हुन्छ, दाइले नयाँ राख्नुहुन्छ।
केही थपघट? थपघट हजुरकोमा?
मेरो के चेन्ज हुन्छ, फोटोहरू चेन्ज होला, अरू त्यही हुन्छ।
ओके। प्रकाश सुवेदी।
प्रकाश दाईहरू चाहिँ हामीले गाउँमा टेलिभिजन हेर्दाखेरि देखि नै चिनेको पत्रकार। उहाँले उठाएको विषयवस्तु गम्भीर हुन्छ। जस्तै अहिले हामीले एउटा विषय उठायौँ, उहाँहरूबाट नि एउटा प्रभावित भनौँ न, एउटा दाइले उठाएको विषयवस्तुबाट धेरैको चाहिँ लाइफ चेन्ज पनि भएको छ नि त, कतिपय व्यथितिहरू हट्दै गएको छ। त्यसमा चाहिँ उहाँ चाहिँ एकदमै जेन्युन जर्नलिस्ट। र अर्को कुरा चलचित्रका लागि चाहिँ प्रकाश सुवेदीले यो चलचित्र क्षेत्र, कलाकारिता क्षेत्र, मनोरञ्जन क्षेत्र छोड्नुहुन्न भन्ने लाग्छ। उहाँ चाहिँ एकदमै लेजेन्ड जर्नलिस्ट।
ओके। अर्को छ रञ्जित पौडेल, रञ्जित पोडकास्ट जो हाम्रो चलिरहेछ।
रञ्जितजीसँगको सम्बन्ध चाहिँ एकदम रमाइलो पनि छ। उहाँ चाहिँ म जुन टेलिभिजनमा काम गर्थेँ प्राइममा, उहाँ नाइट बेलुकाको कार्यक्रम चलाउनुहुन्थ्यो जस्तो लाग्छ। अनि मेरो प्रोग्रामको पनि प्रड्युसर भएर एकचोटि काम गर्नुभएको थियो,
ए
थोरै काम गर्नुभयो, त्यसपछि उहाँ अर्को टेलिभिजन जानुभयो। तर उहाँले जब पोडकास्ट स्टार्ट गर्नुभयो, हाम्रो दोहोरी क्षेत्रका कलाकारहरूले चाहिँ पोडकास्टमा बोल्न पाउँदैन थियो भन्दा पनि फरक पर्दैन।
हजुर।
उहाँले गर्दा धेरै दोहोरी क्षेत्रका कलाकारहरूको बारेमा जानकारी लिने एउटा माध्यम बन्यो। उहाँ पनि अहिलेको एकदमै चाहिने चाहिँ पत्रकार मान्छु।
ओके। भोजराज थापा।
भोजराजजी पनि हाम्रो अब एकदम निकट साथी नै हुनुहुन्छ। सुरु उहाँले कसरी गर्नुभयो त्यो थाहा छैन, कस्तो भयो उहाँको पत्रकारिता सुरुवातको, त्यसलाई उहाँले नै मनन गर्नु होला। तर अहिले धेरैको लागि प्रेरणाको स्रोत पनि भन्नुभएको छ। उहाँले कतिपय आफूसँगैका साथीहरूलाई पनि साथ लिएर गएर उहाँहरूलाई पनि सपोर्ट गर्नुहुन्छ कि। त्यही हुनाले उहाँ चाहिँ अहिलेको डिजिटल मिडियाका लागि एउटा खम्बा नै जस्तो लाग्छ मलाई। र मित्रतामा पनि उहाँ एकदमै सपोर्टेड मान्छे हो, बेस्ट हो।
बेस्ट। ओके, अब चाहिँ दुई तिनवटा म केही सम्बन्धहरू भन्छु, त्यसलाई त्यो सम्बन्धलाई यहाँले कसरी चिन्नु भएको छ या कतिको निभाउनु भएको छ ती सम्बन्धहरू है। सुरुमा चाहिँ अघिदेखि हजुरले बुवा मुवाको मम्मीको म एकदमै धेरै रेस्पेक्ट गर्छु, मान्छु उहाँहरूको कुरा, अहिले पनि हुन्छ नि उहाँकै कुरामा म अडिग छु भनेर भन्नुभयो। त्यही भएर बुवा आमालाई चाहिँ कसरी कुन रूपमा हेर्नुहुन्छ?
मैले चिन्दादेखि र जान्दादेखि बुवा मम्मीसँगै हुर्किएको भएर पनि होला, म बुवा मम्मीबाट कहिले पनि टाढा हुन नपरोस् भन्ने लाग्छ यो जीवनकालमा कि। कोही मान्छेले त्यस्तो सोच्ला नसोच्ला, मैले फेरि यो कुरा दोहोऱ्याएँ, जीवनकालभरि नै बुवा मम्मीले चाहिँ बुवा मम्मीको चाहिँ भन्दा अगाडि बरु होइन केही पनि नहोस् कि मेरो म रहन्जेल चाहिँ बुवा मम्मीलाई केही नहोस् भन्ने सोच भन्छ कि जहिले पनि।
हजुर।
अहिले पनि म मठ मन्दिर कतै गएँ भने बुवा मम्मीलाई लिएर जान खोजिहाल्छु। अनि बुवा मम्मीहरूको चाहना भयो भने वर्षमा एकचोटि चाहिँ राम्रो ठाउँ तीर्थस्थल काहीँ काहीँ घुमौँ भन्ने लागिहाल्छ। यो बिचमा मैले कहिले स्वर्गद्वारी, कहिले के अरे मुक्तिनाथ, त्यो ठाउँहरूमा कहिले मनोकामना, कहिले लुम्बिनी, त्यसरी घुमाइरहेको छु कि। त्यही भएर जो कोही सायद म मात्र होइन, जसलाई पनि बुवा आमा चाहिँ आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण पार्ट लाग्छ जस्तो लाग्छ। म चाहिँ जिउँदो रहँदा माया गर्नुपर्छ भन्ने सोचको मान्छे हो। बुवा मम्मीहरू चाहिँ जिउँदो रहँदा छोरा हो मेरो भन्ने महसुस गराउनुपर्छ।
हजुर।
कहिलेकाहीँ मैले बुवा मम्मी बिरामी हुँदाखेरि एकचोटि घटना छ, मम्मी बिरामी हुँदा म एकदमै बिजी टाइममा थिएँ, नभनिकन मम्मी बिरामी भएको थाहा पनि पाइनँ, सोधिनँ, सोधेन भनेर मम्मी एकदमै धेरै रुनु भएको छ कि।
ए
भनेको त्यतिसम्म बुवा मम्मीलाई चाहिँ के छ भने यसले किन सोधेन भनेर नि चिन्ता लिनुहुन्छ कि, त्यो केही मन दुखायो कि यसले म प्रति भनेर चित्त उहाँहरू मम्मीहरूलाई चिन्तित हुन्छ भने कि मैले त्यतिसम्म चाहिँ बुवा मम्मीलाई केयर गर्छु।
हजुर हजुर।
र बुवा मम्मीले पनि मलाई एकदमै धेरै केयर गर्नुहुन्छ। पानीमा भिजेर आयो भने किन भिज भनेर गाली गर्नुहुन्छ, नभिज, एक घन्टा बरु ढिलो आइज या त्यतै बस नआइज भन्नुहुन्छ। राति ढिलो भयो भने फोन गरिहाल्नुहुन्छ। त्यही भएर बुवा मम्मी त मेरो लागि जिउँदो भगवान् हो।
ओके, यहाँको सन्तान?
मैले दुईवटा सन्तान पाइसकेँ, त्यही भएर होला मेरो लागि सम्पत्ति नै तिनै बाबु नानी हो। मैले जे गरिरहेको छु तिनै बाबु नानीको लागि गरिरहेको छु। र भोलि पनि मेरो लागि नै नानी बाबुले नै के सोचिदिनुपर्छ भने यो बुवा मम्मीले मेरो लागि गर्नुभएको छ, मैले चाहिँ बुवा मम्मीको सपना पनि तोड्नुहुन्न भन्ने सोचिदिनुपर्छ जस्तो लाग्छ।
ओके। ओके, आफन्त?
आफन्त दुई धारमा छन्, कोही आफन्त आफ्नो लागि हुन्, कोही आफन्त खुट्टा तान्ने पनि छन्, कोही आफन्तले अनुहारै हेर्न नपाए हुन्थ्यो यसको भन्ने पनि छन्, कोही आफन्त प्रगति मात्रै देख्न पाऊँ यसको भन्ने पनि छन्। तर मैले ती सबै आफन्तहरूलाई एउटै नजरले हेर्छु। मलाई चाहिन्छ, मर्दा पर्दा पनि चाहिन्छ, दुःख सुखमा पनि चाहिन्छ। त त्यो उनीहरूले नराम्रो सोचे पनि म राम्रो सोचिरहन्छु।
ओके, मेरो हजुरलाई अब अन्तिम प्रश्न होइन, फेरि पनि हामी यसरी नै भेट्नेछौँ यदि हजुरले चाहनुभयो भने, फुर्सद मिल्यो भने।
हजुर, ओके।
सो इन्डस्ट्रीमा थुप्रैजना हुनुहुन्छ होइन, अब एकअर्काको लगभग प्रतिस्पर्धा नै पनि हो, मित्रता त छँदै नै छ र हेल्दी कम्पिटिसन भन्छ नि त्यो टाइपको त छ। कहिले कहिले काहीँ आफ्नो मनमा कसैलाई देखेर अलिकति जेलेसी टाइपको, अलिकति डाहा टाइपको त्यस्तो कहिले भयो?
मलाई डाहा कहिले भएन, तर मलाई दुईजना व्यक्ति बन्न मन छ कि अहिलेको समयमा चाहिँ म भनिरहेको हुन्छु, मलाई जगदीश खरेल दाइ जस्तै बन्न मन छ होइन।
को को? हजुर।
हम्बल के, अब क्वेसन सोद्धा पनि एकदमै साँच्चैकै त्यो कसैसँग नै पूर्वाग्रही छैनन् जस्तो लाग्छ नि। अनि अर्को टिकाराम चौलागाई, टिकाराम यात्री दाइ चाहिँ चौलागाई हो नि त, आफ्नो खानदान भएर नि होला टिकाराम दाइ जस्तो बन्न मन लाग्छ।
हजुर।
अरू जस्तो त बन्ने प्रयास गरिसकेँ अनि सञ्चारकर्मीहरू जेलस चाहिँ कहिल्यै भएन उहाँहरू जस्तो, उहाँहरूले प्रगति गर्नुभएको छ त हामी हाँस्छौँ नि त, किन जेलस हुनु होइन, त्यो लाग्छ।
हजुर। ओके, कास्टको कुरा गरिरहँदाखेरि मलाई एउटा कुरा याद आइहाल्यो, हजुरले हजुर सरगम भनिराख्दाखेरि चाहिँ एकदमै पुरै व्याख्यै गर्नु परिरहेको थियो होइन कास्टको बारेमा।
सरगम त मलाई बिचमा त धेरै नै हो नि। त पहिलो कुरा म त्यो जात विरोधी हो नि त, जात भन्ने चाहिँ हुनै हुन्न भन्ने मान्छे भएर हो नि मैले त्यो साहित्य गजल मुक्तक एकदम धेरै लेख्नु भएर सरगम राखेँ। म चौलागाई हो। अनि बुवा मम्मीले पनि बिचमा चाहिँ होइन कमल सरगम चौलागाई राखेन, तँलाई कुन हो कुन हो भनेर चिनेनन् गाउँतिर नि, मेरो छोरा चौलागाई, कमल चाहिँ मेरो छोरा भन्न नि गाह्रो हो चिन्नलाई भन्नुभएको थियो।
हजुर हजुर।
होइन केही हुन्न बुवा, एक दिन सबैले चिन्छन् कि सरगम भनेर भनेको थिएँ। आखिर सबैले चिने, पछि मैले फेरि चौलागाई पनि थपेँ हो, धेरै पछि थपेँ यसपालि।
के प्रब्लम आयो त्यो?
होइन त्यो भेरिफाई गर्न फेसबुकमा चाहिँ आफ्नो के के भेरिफाई गर्न चाहिँ चौलागाई पनि आफ्नो थर पनि खोज्दो रहेछ नि त, त्यो भएर मात्र थपेँ, नत्र मैले थप्दिनँ थिएँ।
ए।
होइन एकचोटि चाहिँ मैले एकदमै यो सरगम भनेको के हो भनेर धेरैले सोधेपछि मैले कहीँ गएर मजाले यो के भन्छ बयान जस्तै दिएको थिएँ कि साथीहरूलाई, टिकटकतिर नि बयान दिएको थिएँ।
हजुर, मैले त्यो ठ्याक्कै देखेँ। हजुर।
अनि ए चौलागाई रहेछ भने थाहा पाएँ, त्यहाँबाट सोधेनन् कसैले।
ओके, हस्, thank you so much यो समयको लागि। हजुर यस्तो व्यस्त हुनुहुन्छ र पनि आइदिनु भयो, धेरै धेरै आभारी छु।
सिर्जनालाई धन्यवाद। अनि पूर्ण मनोरञ्जन भयो कि भएन थाहा छैन होइन, अपूर्ण भएछ अनि कुनै दिन फेरि पूर्ण गरौँला। र यो पूर्ण मनोरञ्जनलाई पनि धेरै धेरै शुभकामना।
Thank you so much दाइ।